सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणका लागि हुनुहुन्छ दीपा थापा। सुरुमा प्रमुख समाचार। आसन्न निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ समावेशी समूहको प्रतिशत निर्धारण, चुनावको तयारीबारे प्रधानमन्त्री कार्कीले भोलि सर्वपक्षीय छलफल गर्नुहुने। बाक्लो हुस्सु र कुहिरोले तराई मधेसको जनजीवन प्रभावित, श्वास प्रश्वास र रुगाखोकीका बिरामीहरू बढ्दै, कञ्चनपुरको कृष्णपुरमा 2 दिन विद्यालय बन्द। चालु आर्थिक वर्षको 5 महिना बितिसक्दा पनि कर्णाली सरकारको खर्च उल्लेख्य रूपमा बढ्न सकेन, कुल बजेटको करिब 10% मात्रै कार्यान्वयनमा। घोषणाको एक दशकसम्म पनि प्रदेशहरूमा औद्योगिक क्षेत्र निर्माणको काम अगाडि बढेन, लाखौं नागरिकका लागि रोजगारी सिर्जना गर्ने योजना प्रभावित। र आज विश्व ध्यान दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। पछिल्ला वर्ष योग तथा ध्यानप्रति नागरिकहरूको आकर्षण बढ्दै। समाचार अब विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ समावेशी समूहको प्रतिशत निर्धारण गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा गत शुक्रबार प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्नुभएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 पहिलो संशोधन अध्यादेश 2082 ले गरेको व्यवस्था अनुसार आयोगले समानुपातिक प्रणालीतर्फ राजनीतिक दलले उम्मेद्वार सिफारिस गर्दा पछिल्लो जनगणना बमोजिम समावेशी समूहको प्रतिशत मिलाएर सिफारिस गर्नुपर्ने निर्णय गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनु भएको छ। 2068 सालको जनगणनामा दलितको जनसङ्ख्या 13.8 रहेकोमा 2078को जनगणनामा सामान्य घटेर 13.4% भएको छ। यस्तै आदिवासी जनजातिको अघिल्लो जनगणनामा 28.7 रहेकोमा पछिल्लोमा 28.2% रहेको छ। यस्तै खस आर्य समूहको अघिल्लोमा 31.2% रहेकोमा पछिल्लोमा सामान्य घटेर 30% रहेको छ। प्रतिशतको आधारमा उम्मेद्वार सिफारिस गर्दा अपनाउनु पर्ने विधि र पद्धतिको सम्बन्धमा यही पुस 8 र 9 गते राजनीतिक दलका प्रतिनिधिहरूलाई तालिमको आयोजना गरिएको छ। आयोगका अनुसार तालिममा उक्त प्रणालीका लागि निर्वाचनमा भाग लिन आवेदन दिएका पुराना र नयाँ दलका प्रतिनिधिहरू सहभागी हुनेछन्। यसैबीच प्रधानमन्त्री सुशीला कार्की राजनीतिक दलका प्रतिनिधि, निर्वाचन आयोग लगायत सम्बद्ध पक्षसँग निर्वाचनको तयारी, सुरक्षा व्यवस्थापन, कानुन संशोधन लगायतका विषयमा भोलि सोमबार सर्वपक्षीय छलफल गर्नुहुने भएको आयोगका प्रवक्ता भट्टराईले जानकारी दिनुभएको छ। बाक्लो हुस्सु र कुहिरोले तराई र मधेसको जनजीवन प्रभावित बन्न थालेको छ। बजार तथा सडक सुनसान बन्न थालेका छन् भने बाक्लो हुस्सुको कारण हवाई उडान र अवतरण तालिकामा समेत प्रभाव परेको छ। घाम नलाग्ने र दिनभर चिसो हावा चल्ने क्रम बढेपछि नागरिकहरूको दैनिकी नै प्रभावित बन्न पुगेको हो। कुहिरो र शीतलहरले मानिसहरू घर बाहिर निस्किन नसकेपछि बजार क्षेत्र पनि सुनसान बनेका छन्। बालबालिका, ज्येष्ठ नागरिक र मजदुरी गरी जीविकोपार्जन गर्ने वर्गमा रुगाखोकी तथा श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू पनि बढेको अस्पतालहरूले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलका अनुसार शीतलहरको कारण तराईका विमानस्थलहरूमा भिजिबिलिटी घटेपछि शुक्रबारदेखि नियमित उडान तालिका प्रभावित भएको छ।
विमानस्थलका अनुसार आन्तरिक उडानहरू कम्तीमा 4 देखि 7 घण्टासम्म ढिलाइ भइरहेका छन्। यस्तै कञ्चनपुरमा अत्यधिक चिसो बढेपछि विद्यालयमा 2 दिनका लागि बिदा दिइएको छ। कृष्णपुर नगरपालिकाले अत्यधिक चिसो र शीतलहरको कारण बालबालिका प्रभावित भएपछि आज र भोलि बिदा दिएको हो। नगरपालिकाले सामुदायिक तथा संस्थागत विद्यालयहरूमा जाडो बिदा दिने निर्णय गरेको हो। कञ्चनपुरमा गत बुधबारदेखि बढेको अत्यधिक चिसोको कारण जनजीवन प्रभावित बनेको छ। चालु आर्थिक वर्षको 5 महिना बितिसक्दा पनि कर्णाली प्रदेश सरकारको खर्च उल्लेख्य रूपमा बढ्न सकेको छैन। 32 अर्ब 99 करोड 66 लाख 55 हजार रुपैयाँ वार्षिक बजेट रहेको कर्णाली प्रदेश सरकारले 5 महिनाको अवधिमा जम्मा 9.87% अर्थात् 3 अर्ब 25 करोड 67 लाख रुपैयाँ बराबर रकम मात्रै खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार कर्णाली सरकारको खातामा अझै 29 अर्ब भन्दा बढी बजेट मौजदात छ। विकास निर्माणसँग प्रत्यक्ष जोडिने पुँजीगत बजेटको खर्च अवस्था झनै कमजोर देखिएको छ। पुँजीगततर्फ कुल 19 अर्ब 98 करोड 27 लाख रुपैयाँ बजेट विनियोजन गरिएकोमा मङ्सिर मसान्तसम्म जम्मा 87 करोड 9 लाख 17 हजार 207 रुपैयाँ मात्रै खर्च भएको छ। जेनजी आन्दोलनपछि सरकारका कामले गति लिन सकेका छैनन्। आन्दोलन यता दुई पटक मात्र मन्त्री परिषदको बैठक बसेको छ। आन्दोलनमा क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको काम भइरहेकाले छिट्टै बजेट खर्चमा सुधार र अन्य कामहरू गतिशीलताको साथ अगाडि बढ्ने कर्णाली प्रदेश सरकारले जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकालाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा गरिएको छ। मानव सेवाश्रमको सहकारीमा लुम्बिनी प्रदेशमा दोस्रो र दाङमै पहिलो स्थानीय तहका रूपमा तुलसीपुरलाई सडक आश्रित मानव मुक्त घोषणा गरिएको हो।
कुनै समय तुलसीपुरका सडकमा सडक आश्रित व्यक्तिहरू धेरै भेटिने गरेकोमा 2078 सालमा तुलसीपुरमा मानव सेवा आश्रम सञ्चालनमा आएपछि त्यो अन्त्य भएको हो। आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीका अनुसार हालसम्म तुलसीपुर आश्रममा 300 जना सडक आश्रित व्यक्तिहरूको उद्धार गरिएको छ। तीमध्ये 121 जनालाई परिवारसँग पुनर्मिलन गराइएको छ भने 78 जना आश्रित रहेको र जसमा 8 जना बालबालिका रहेका छन्।
300 जना सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूको उद्धार भएर तुलसीपुर सेवा केन्द्रले सेवा प्रदान गरेको छ भने 121 जना पुनर्मिलन भएको छ।
मानव सेवा आश्रम र तुलसीपुर उपमहानगरपालिका बीच विभिन्न बुँदामा सम्झौता गरी उपमहानगरलाई सडक आश्रित मानव मुक्त घोषणा गरिएको उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत केशव पार्धे बताउनुहुन्छ। उहाँका अनुसार यस उपलब्धिलाई कसरी दिगो र निरन्तर रूपमा कायम राख्ने भन्ने विषय चुनौतीपूर्ण रहेको छ।
मानव सेवा आश्रम र तुलसीपुर उपमहानगरपालिकाको बीचमा एउटा सम्झौता भएको छ। अब हामी यसलाई कसरी निरन्तरता दिन्छौँ भन्ने विषय हाम्रा लागि चुनौतीपूर्ण पनि रहेको छ।
उपमहानगरको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा पनि तुलसीपुरलाई सडक आश्रित मानवमुक्त घोषणा गर्ने लक्ष्य समावेश गरिएको र सोही लक्ष्य अनुसार घोषणा गरिएको हुँदा यो उपलब्धि सबैका लागि गौरवको विषय बनेको उपमहानगरका मेयर टीकाराम खड्का बताउनुहुन्छ।
बेसहारा मानवहरू मानव रहित नगरको रूपमा तुलसीपुर उपमहानगरपालिका घोषणा हुनु हामी सबैका लागि, तुलसीपुरवासीका लागि गौरवको विषय हो।
आश्रम, उपमहानगर र समुदायको सहकार्यले आज तुलसीपुरले जिल्लामै उदाहरणीय उपलब्धि हासिल गरेको छ। तर यो उपलब्धिलाई दिगो रूपमा निरन्तरता दिन सबै पक्षको निरन्तर सहयोग र जिम्मेवारी आवश्यक देखिन्छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कपिलवस्तुमा 30 करोड भन्दा बढीको लागतमा निर्माण हुन लागेको कपिलवस्तु ग्रेट लभ भिलेज परियोजनाको निर्माण सुरु गरिएको छ। गरिब, विपन्न तथा घरबारविहीन व्यक्तिको जीवनस्तर सुधार गर्ने उद्देश्यसहित परियोजना शुभारम्भ गरिएको हो।
कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका वडा नम्बर 6 बर्मेलीमा 30 करोड रुपैयाँ भन्दा बढी लागतमा कपिलवस्तु ग्रेट लभ भिलेज निर्माण कार्य औपचारिक रूपमा सुरु भएको छ। कपिलवस्तु नगरपालिकाको बर्मेलीमा विधिवत भूमि पूजन गर्दै परियोजनाको शुभारम्भ गरिएको हो। चुजी च्यारिटी फाउन्डेसनको पहलमा अघि बढाइएको यस परियोजनाको भूमि पूजन कार्यक्रम फाउन्डेसनका उपाध्यक्ष भिपी लिन र कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेलको विशेष उपस्थिति रहेको थियो। चुजी गुठी ट्रस्ट मार्फत करिब 55 कट्ठा जग्गामा भिलेज निर्माण गरिने फाउन्डेसनले जानकारी दिएको छ।
कपिलवस्तु नगरपालिकाभित्र रहेका गरिब, विपन्न तथा घरबारविहीन व्यक्तिहरूलाई सहयोग पुर्याएकोमा कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेलले चुजी च्यारिटी फाउन्डेसनलाई धन्यवाद व्यक्त गर्दै मानवीय सेवाको भावनाका साथ स्थानीय स्तरमा गरिरहेको सहयोगले असहाय तथा गरिब वर्गको जीवन स्तर सुधारमा सकारात्मक प्रभाव परेको बताउनुभयो।
एउटा ग्रेट लभ भिलेज बनाएर हाम्रो यहाँको स्थानीय वासीहरू जो घरविहीन हुनुहुन्छ, गरिब हुनुहुन्छ, त्यस्ता वर्गका व्यक्तिहरूलाई यो घर हस्तान्तरण गरेर उहाँहरूको जीवन स्तर उकास्न जुन सहयोग गर्छु भनेर जुन जमर्को अठोट लिनुभएको छ, त्यसको लागि म चुजी फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु।
यसअघि परियोजना सञ्चालनका लागि चुजी फाउन्डेसनका उपाध्यक्ष भिपी लिन र मेयर सुदीप पौडेल बीच समझदारी पत्रमा हस्ताक्षर भइसकेको थियो। सोही समझदारी अनुसार निर्माण कार्य अघि बढाइएको हो। भिलेजभित्र 400 जनासम्म आँट्ने सामुदायिक केन्द्र, एक आधारभूत विद्यालय तथा एक स्वास्थ्य चौकी निर्माण गरिने योजना रहेको छ। साथै बर्मेली आसपास बसोबास गर्दै आएका करिब 50 जना सुकमवासीहरूको उचित व्यवस्थापन पनि गरिने जनाइएको छ। स्थानीय शिक्षा, स्वास्थ्य र सामाजिक विकासमा टेवा पुर्याउने उद्देश्यका साथ सुरु गरिएको यस परियोजनाले बर्मेली क्षेत्रको समग्र विकासमा महत्त्वपूर्ण योगदान दिने अपेक्षा गरिएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दुई दिन अघि कञ्चनपुर कारागारभित्र कैदीबन्दी र नाइकी बीच भएको झडप विवाद घटना छानबिन गर्न स्थानीय प्रशासनले समिति गठन गरेको छ। गत शुक्रबार कैदीबन्दी र नाइकी बीच कारागारभित्र विवाद हुँदा भएको झडपमा 8 कैदीबन्दी घाइते भएका थिए। घाइतेमध्ये 2 जना कारागार फर्किएका छन् भने 6 जनाको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले कारागारको घटनाको यथार्थ बुझ्न सहायक प्रमुख जिल्ला अधिकारी मोहन चन्द्र जोशीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको बताउनुभयो। समितिलाई छानबिन गर्न 7 दिनको समयावधि दिइएको छ। नाइकेहरूले कारागारभित्र एकाधिकार गरेको आरोपसहित कैदीबन्दी आन्दोलित भएका थिए। कैदीबन्दीले नाइकेहरूले आफूहरूले पाउने सेवा सुविधामा आर्थिक चलखेल गर्ने र कारागारभित्र अवैध गतिविधि गर्ने गरेको आरोप लगाएका छन्। सरकारले सातै प्रदेशमा ठूलो औद्योगिक क्षेत्र निर्माण गर्ने घोषणा गरेको एक दशक पूरा भइसक्दा पनि एउटा पनि सञ्चालनमा आउन सकेको छैन। सातै प्रदेशमा औद्योगिक क्षेत्र सञ्चालनमा ल्याएर कम्तीमा 10 लाख जनतालाई प्रत्यक्ष र 30 लाख जनतालाई अप्रत्यक्ष रोजगारी दिने तत्कालीन सरकारको योजना थियो। औद्योगिक क्षेत्रको सञ्चालन तथा व्यवस्थापनको जिम्मा पाएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अनुसार लगानी बोर्डबाट लगानीकर्ता कम्पनीसँग हुने परियोजना विकास सम्झौता PDA सम्पन्न नभएको, जग्गा अतिक्रमण, लगानीकर्ता यकिन नभएको जस्ता समस्याले घोषणा अनुसार काम हुन नसकेको हो। सरकारले 10 वर्षअघि 2072मा चितवनको शक्तिखोर, बाँकेको नौबस्ता, मकवानपुरको मयूरधाप, कञ्चनपुरको दैजी, रूपन्देहीको मोतीपुर, झापाको दमक र दाङको लक्ष्मीपुरमा औद्योगिक क्षेत्र निर्माणको घोषणा गरेको थियो। यी मध्ये केहीको शिलान्यास, विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय अध्ययन प्रतिवेदन र चार किल्ला लगाउने काम भए पनि निर्माण अगाडि बढ्न सकेको छैन। एउटा औद्योगिक क्षेत्र निर्माण गर्न 5 अर्बदेखि परियोजना हेरेर 30 अर्बसम्म बजेट लाग्ने सरकारको अनुमान छ। सुदूरपश्चिम प्रदेशको प्रमुख भन्सार नाका मध्येको कैलाली भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो 5 महिनामै राजस्व सङ्कलनको लक्ष्य भेट्न सकेको छैन। कार्यालय 5 वर्ष यता निरन्तर रूपमा निर्धारित वार्षिक राजस्व सङ्कलन लक्ष्य पूरा गर्न असफल हुँदै आएको छ।
आर्थिक वर्ष 2077-78 देखि नै कैलाली भन्सार कार्यालयले तोकिएको राजस्व लक्ष्य पूरा गर्न नसकेको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्मको पहिलो 5 महिनामा कैलाली भन्सार कार्यालयले कुल 3 अर्ब 20 करोड 74 लाख 72 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिमा सङ्कलन भएको 3 अर्ब 22 करोड 52 लाख 60 हजार रुपैयाँको तुलनामा कम हो। गत आर्थिक वर्षमा लक्ष्यअनुसार राजस्व सङ्कलन हुन नसकेपछि चालु आर्थिक वर्षका लागि भन्सार कार्यालयले वार्षिक लक्ष्य नै घटाएको थियो। चालु आर्थिक वर्ष 2082-83 का लागि कार्यालयले 9 अर्ब 71 करोड 15 लाख 6 हजार रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ। तर पहिलो 5 महिनाकै प्रगति हेर्दा उक्त लक्ष्य हासिल गर्न चुनौती देखिएको छ।
श्रावणमा हाम्रो 80% छ है, त्यसपछि भाद्र 72, असोजमा 88%, कार्तिकमा 85 र मङ्सिरमा 87, यानि कि 87.97। र यो वार्षिक लक्ष्यको आधारमा हेर्ने हो भने यो 33.03%।
गत आर्थिक वर्ष 2081-82 मा कैलाली भन्सार कार्यालयका लागि 11 अर्ब 16 करोड 26 लाख 30 हजार रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य निर्धारण गरिएको थियो। तर वर्षको अन्त्यसम्ममा 8 अर्ब 66 करोड 98 लाख रुपैयाँ मात्र सङ्कलन हुन सकेको थियो, जुन लक्ष्यको करिब 77% मात्र हो। त्यसअघि आर्थिक वर्ष 2080-81 मा भने कुल 7 अर्ब 91 करोड 80 लाख 98 हजार रुपैयाँ राजस्व सङ्कलन भएको अभिलेख छ। हाल कैलाली भन्सार कार्यालयमा इन्धन, ग्यास, दालमोट, खाद्यान्न लगायतका उपभोग्य वस्तुहरूको आयातबाट मुख्य रूपमा राजस्व सङ्कलन भइरहेको छ।
डिजेल चाहिँ हाम्रो फर्स्ट टपमै रहेछ होइन, त्यसपछि पेट्रोल अनि दालमोट, नमकिन भुजियाहरू होइन, चौथोमा एलपी ग्यास, त्यसपछि पेपर, फिनिसिङ सेरामिक, यस्तै यस्तै वस्तुहरू बढी इम्पोर्ट भएको देखिन्छ।
व्यापार घट्दो क्रममा रहनु, आयातमा निरन्तर कमी आउनु र तस्करी नियन्त्रण प्रभावकारी नहुनु जस्ता कारण समाधान नभएसम्म आगामी दिनमा पनि कैलाली भन्सार कार्यालयका लागि राजस्व लक्ष्य हासिल गर्न चुनौतीपूर्ण रहने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
आज विश्व ध्यान दिवस। आन्तरिक शान्तिले विश्वव्यापी सद्भाव ल्याउँछ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइएको छ। केही वर्ष यता योग तथा ध्यानप्रति नागरिकहरूको विशेष आकर्षण पनि बढ्न थालेको छ।
स्वास्थ्यप्रति जागरुकता बढेसँगै सर्वसाधारण योगप्रति आकर्षित भएका छन्। योग तथा ध्यानका माध्यमबाट शारीरिक तथा आध्यात्मिक भावना जागृत हुन थालेपछि सर्वसाधारण विभिन्न योग शिविर पुग्न थालेका हुन्। मानिसको शारीरिक तन्दुरुस्तीसँगै मानसिक रूपमा पनि सकारात्मक प्रभाव पार्ने भएकाले योग सबैका लागि आवश्यक रहेको योग प्रशिक्षक साध्वी देवकृपा बताउनुहुन्छ।
योग आफ्नो लागि र समाजको लागि, योग मेरो लागि र समाजको लागि भन्ने जुन नारा आएको छ त्यसैको लागि गर्नुपर्छ। पहिला त आफ्नो लागि, समाजको लागि, समाज बिस्तारै रूपान्तरण भएपछि राष्ट्रको लागि।
आध्यात्मिक भावना, तनाव व्यवस्थापन र ध्यान केन्द्रित गर्न योग सबैका लागि त्यतिकै आवश्यक रहेको पतञ्जलि योग समिति नेपाल सुर्खेतका अध्यक्ष शेरबहादुर खड्काको भनाइ छ।
योगले के काम गर्छ भन्दाखेरि दुईटै कामलाई, जस्तो हाम्रो फिजिकल्ली बाहिर जस्तो आर्मी, पुलिस आदि इत्यादि जहीँ छ त्यहाँ चाहिँ फिजिकल हुन्छ हुन चाहिँ, तर उनीहरू मेटाफिजिकल सिस्टमलाई गर्ने सिस्टम छैन। तर योगमा चाहिँ त्यो मेटाफिजिकल सिस्टम जुन मनलाई धुने प्रक्रिया छ, प्राणायाम भन्छ, त्यो प्राणायामले चाहिँ यसलाई फाइदा पुग्छ, जसले गर्दा हामी निरोगी हुन चाहिँ मद्दत।
पछिल्लो समय योगप्रति युवा युवतीदेखि गृहिणी र वृद्ध वृद्धाहरूको पनि उत्तिकै सहभागिता देखिन्छ। मानसिक तथा शारीरिक तन्दुरुस्तीसँगै योगबाट सामाजिक कार्यमा समेत अभिप्रेरित गर्ने गरेको प्रधानाध्यापक कृष्णा न्यौपानेको अनुभव छ।
सबै आम मान्छेको समस्या नै त्यही हो। शरीर जहाँ छ मन त्यहाँ छैन। हामी अफिसमा छौँ, हामी घरमा हुन्छौँ, घरमा हुन्छौँ, अफिसमा मन जान्छ। यो शरीर र मनलाई एक ठाउँ गराउनको लागि।
योग तथा ध्यानले मनलाई शान्त र सन्तुलित बनाउँछ। बदलिँदो जीवनशैलीका कारण विभिन्न किसिमका तनाव व्यवस्थापन र कामको सिलसिलामा व्यस्त जीवन बिताउनेहरूका लागि योग र ध्यान निकै लाभदायक हुने गरेको यसका जानकार बताउँछन्।
आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरमा हर्षोल्लासको साथ भुवा पर्व मनाइँदैछ। मौलिक संस्कृतिको जगेर्ना गर्नुपर्ने भन्दै कञ्चनपुरका स्थानीयले भुवा पर्व मनाइरहेका छन्। पुष्य औँसीको अघिल्लो दिनबाट सुरु हुने यो पर्व सुदूरपश्चिममा विभिन्न जिल्लाहरूमा करिब एक सातासम्म मनाउने गरिएको छ।
कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 7 हल्दोखालमा स्थानीय बासिन्दाहरूले धुमधामका साथ भुवा पर्व मनाइरहेका छन्। आफ्नो सांस्कृतिक परम्पराको संरक्षणसँगै आपसी भाइचारा कायम राख्न र आपसी मेलमिलापका लागि भुवा उत्सव पर्व मनाउँदै आइरहेको आयोजकहरूको भनाइ रहेको छ। खास गरी सुदूरपश्चिमका पहाडी जिल्ला बझाङ, बाजुरा, अछाम लगायतका जिल्लाहरूमा मनाइने भुवा पर्व पछिल्लो समयमा तराईका कैलाली कञ्चनपुर जिल्लामा पनि मनाइने गरेको छ। भुवा पर्व प्रत्येक वर्ष पुसी औँसीको अघिल्लो दिनबाट सुरु हुने गर्दछ। द्वापर युगमा कौरव र पाण्डवको लडाईँ सकिएपछि पाण्डवको विजयसँगै खुसियाली मनाएको दिनलाई स्मरण गर्दै भुवा खेल्ने गरेको जानकारहरूको भनाइ रहेको छ। भुवा पर्व कार्यक्रमका संयोजक लक्ष्मण अधिकारीले भुवा उत्सवले एकताको सन्देश दिने गरेको भन्दै यसले सामाजिक सद्भाव, भाइचारा र आपसी मेलमिलाप कायम गर्ने बताउनु भएको छ।
त्यो एकता पनि हो, कवाज खेलाइ हो, यो आर्मीको कवाज खेलाइ भनेपछि अनुशासन पनि यहाँ हुनुभयो। एक्लै ओडो एक्लो बुढो झार्न पाइएन भयो। तब यहीको एकताको लागि, धर्मको लागि, हाम्रो समाजको लागि ठुलो महत्त्व पुगेको छ। यसले भाइचारा सद्भाव बढाउँदछ। तमी हामीले मिलिबन्ट बनायौँ। हाम्रा पत्रकार बन्धुहरूले हाम्रो सुदूरपश्चिमको यो अझ कर्णालीतिर पनि हुँदो, काली कर्णालीको मौलिक संस्कृति।
असत्यमाथि सत्यको विजयको रूपमा यो पर्व मनाइने गरेको स्थानीय गोरख पुजाराको भनाइ रहेको छ।
एउटा कला कौशल पूर्ण तरिकाले हाम्रो समाजले जुन मान्दै आएको थियो, त्यही अधर्ममाथि असत्यमाथि सत्यको विजय गरेको खुसियालीमा यो आधुनिक युगमा पनि आफ्नो संस्कार संस्कृति जगेरा गर्ने उद्देश्यले हामी यो भुवा बस्सो मनाउँदै आएका छौँ।
यस प्रकारका चाडपर्वहरूले आफूहरूलाई एकजुट बनाएर काम गर्न सघाउ पुग्ने स्थानीयहरूको भनाइ रहेको छ। यस प्रकारका मौलिक संस्कृतिको पहिचान र संरक्षणका लागि पछिल्लो समयमा स्थानीय सरकार र प्रदेश सरकारले पनि सहयोग गर्दै आइरहेको छ। रामसिंह टौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
अब शेयर बजारको समाचार। साताको पहिलो कारोबार दिन आज नेप्से परिसूचक घटेर बन्द भएको छ। गत बिहिबार घटेर बन्द भएको नेप्सेले आज पनि सोही क्रमलाई निरन्तरता दिएको हो। आज नेप्से परिसूचक 19.92 अङ्कले घटेर 2595.10 बिन्दुमा झरेको छ। नेप्सेसँगै आज कारोबार रकम पनि घटेको छ। गत बिहिबार 4 अर्ब 57 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा आज 345 स्टकको 70,576 पटकको कारोबारमा 4 अर्ब 52 करोड 87 लाख रुपैयाँ बराबरको 1 करोड 12 लाख 99 हजार किता सेयर खरिद बिक्री भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आसन्न निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ समावेशी समूहको प्रतिशत निर्धारण, चुनावको तयारीबारे प्रधानमन्त्री कार्कीले भोलि सर्वपक्षीय छलफल गर्नुहुने। बाक्लो हुस्सु र कुहिरोले तराई मधेसको जनजीवन प्रभावित, श्वास प्रश्वास र रोगाखोकीका बिरामीहरू बढ्दै कञ्चनपुरको कृष्णपुरमा 2 दिन विद्यालय बन्द। चालु आर्थिक वर्षको 5 महिना बितिसक्दा पनि कर्णाली सरकारको खर्च उल्लेख्य रूपमा बढ्न सकेन। कुल बजेटको करिब 10% मात्रै कार्यान्वयनमा।
घोषणाको एक दशकसम्म पनि प्रदेशहरूमा औद्योगिक क्षेत्र निर्माणको काम अगाडि बढेन। लाखौं नागरिकका लागि रोजगारी सिर्जना गर्ने योजना प्रभावित। र आज विश्व ध्यान दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। पछिल्ला वर्ष योग तथा ध्यानप्रति नागरिकहरूको आकर्षण बढ्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।